नमस्कार साथीहरू, तपाईहरुलाई पूर्ण स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी 6 नम्बर तर्फको यो फाउन्डेसनमा आइसकेका छौँ भने यहाँ देखिरहनु भएको छ तपाईहरुले टपमास्ट पोल जडानको प्रक्रिया अगाडि बढिसकेको छ भने हाम्रो जुन यो हेभी क्रेन छ, हेभी क्रेनको काम पनि आजदेखि सुरु भइसकेको छ। जुन टेक्निसियनहरू आउनु पर्ने थियो इन्डियाबाट, त्यो टेक्निसियन आए सँगसँगै अहिले चाहिँ फ्लडलाइट तर्फको काम निकै तीव्र भइरहेको हामीले देखिरहेका छौँ भने यी टपमास्ट पोल जुन चाहिँ बिहान भर्खरै आएको थियो, 6वटा टपमास्ट पोल मध्ये अहिले दुईटा टपमास्ट पोल चाहिँ यो 6 नम्बरको फाउन्डेसनतर्फ छ भने सरी दुईवटा टपमास्ट पोलहरू चाहिँ अहिले यहाँनिर राखिएको छ र दुईवटा चाहिँ अहिले अनलोडिङको प्रक्रियामा टियु मैदानको अगाडि भूभागमा छ। अहिले हामीले जुन यो दृश्य देखिरहेका छौँ, आज चाहिँ निकै कामहरू भइरहेको छ र अहिले टपमास्ट पोलको यो जुन टप फ्रेम छ, यो टप फ्रेम 6वटा टप फ्रेमको चाहिँ आज काम पनि हुनेवाला छ। अहिले मेन्टेनेन्स बक्स पनि यो टप मास्टमा जडान भइसकेको छ भने यो टप फ्रेम जुनमा चाहिँ लाइट बस्नेवाला छ त्यसको पनि आज अहिले केही खालका कामहरू चाहिँ भइरहेको हामीले देखिरहेका छौँ भने क्रेन आज फुल फङ्सनमा, क्रेनको फुल काम आज चाहिँ हामीले यहाँ देखिरहेका छौँ। उतापट्टि बुम मेसिनलाई पनि चलाइरहेका छन् भने यतातर्फ हाम्रो जुन यो हेभी क्रेन छ, जुन चाहिँ 50,000 टन क्यापासिटीको भार उचाल्न सक्छ, त्यसको पनि काम भएको चाहिँ आज हामीले देखिरहेका छौँ। अहिले यो हाम्रो जुन बुम आएको थियो, बुमको पाट पूर्जाहरू यसरी जोडेर चाहिँ आज टेस्टिङका लागि कामहरू गरेको देख्न पाइरहेका छ। विशेष विश्वकर्माको दिन चाहिँ आज यसरी हाम्रो जुन नयाँ सामान आएको थियो यो हाम्रो बुम अहिले यसरी टियुको मैदानमा यसको परीक्षण टेस्टिङ फेज गरिरहेको छ। देख्न सक्नुहुन्छ यसलाई कसरी चाहिँ यो द्वारा चाहिँ हाम्रो हाइमास्टको लोडहरू उचालिन्छ भनेर अहिले तपाईहरुलाई मैले लाइभ देखाउन गइरहेको छु। यसमा काउन्टर वेट पछाडिको भूभागमा चाहिँ काउन्टर वेट राखिसकेको छ भने यसले अहिले यसरी माथितर्फ लगेको छ। यसको जुन लम्बाइ छ यसले चाहिँ 55 मिटर र 45 मिटरसम्मको लम्बाइका पोलहरूलाई उचाल्ने भनेर चाहिँ भनिसकेको छ। देख्न सक्नुहुन्छ अहिले तपाईँहरू माझ यसरी चाहिँ माथि पुगिसकेको अवस्थामा छ। यसरी हाम्रो टप फ्रेमलाई अहिले ग्राउन्डबाट उचालिसकेको छन् भने यो टप फ्रेमलाई अब टप मास्टतर्फ, टप मास्टको यो जुन हाम्रो हाइमास्ट पोल छ त्यसको माथिल्लो भूभाग जहाँ चाहिँ टप मास्ट पोल छ त्यसमा लगेर जडान गर्नको लागि अहिले यो तर्खर गरेको हामीले देखिरहेका छौँ र हामीसँग अहिले निकै प्राविधिक टोलीहरू पनि उपस्थित हुनुहुन्छ। यहाँको जुन दृश्य हेर्नलाई अहिले निकै प्राविधिक टोलीहरू चाहिँ यहाँनिर आइसकेका छन्। हामीले तपाईहरुलाई यो 6 नम्बर फाउन्डेसनबाट डाइरेक्टली देखाइरहेको यो दृश्य अहिले जुन काम फ्लडलाइटको भएन भनेर चाहिँ साथीहरूले निकै गुनासो गर्नुभएको थियो। फ्लडलाइटको जुन लाइट कहिले आउँछ लगायतका अन्य विषय पनि साथीहरूले कुरा गरिरहनु भएको थियो भने अहिले लाइट आउनलाई केही समय लागे तापनि यता top mast frame, top frame सबै आइसकेका हुनाले चाहिँ काम चाहिँ अहिले निकै अगाडि बढेको हामीले देखिरहेका छौँ। यसरी टप फ्रेमको काम पनि हुन थालिसकेका छन् भने हाम्रो जुन यो भित्री भूभाग छ, यो जुन हाइमास्टको भित्री भूभागमा त्यहाँनिर पनि अब बिस्तारै बिस्तारै केबलका लागि ठाउँहरू बनाउनलाई रेडी बनेको अवस्था छ। यसरी सर्भिस मेन्टेनेन्स बक्सको साइडमा चाहिँ हाम्रो टप फ्रेम बस्ने रहेछ साथीहरू। जो साथीहरूलाई चाहिँ थाहा छैन त्यो बारेमा पनि जानकारी चाहिँ दिन लागिरहेको छु। अहिले क्रेन, यो जुन हेभी क्रेनको सहायताले टप फ्रेम चाहिँ चलाउने कामहरू भइरहेको छ र यो टप फ्रेमको काम अहिले भएसँगै हामीले जुन मेन्टेनेन्स बक्स छ त्यसमा पनि अहिले केही खालको कामहरू चाहिँ जडानको प्रक्रियाहरू अगाडि बढाएको देख्न पाइरहेको छौँ। यो निकै सुखद समाचार हो। जो पनि हाम्रो साथीहरूले चाहिँ अब हाइमास्ट पोल जडान कहिले हुन्छ भनेर जुन रुचि देखाउनु भएको थियो उहाँहरूको लागि चाहिँ यो विशेष अपडेट हुनेछ। यो विशेष अपडेटलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु। आज यो तर्फको जुन काम छ त्यसको चाहिँ विस्तृत जानकारी र विस्तृत विवरण अहिले लिएर आइसकेको छु। यहाँतर्फ पनि अहिले कामहरू भइरहेको छ। टप मास्ट पोल अनलोडिङको अन्तिम अन्तिम चरणतर्फ छ। अहिले हामीले चाहिँ यो ट्युबको जुन भूभाग छ त्यसको बाहिरीपट्टि टप मास्ट पोललाई अनलोडिङ गरेको पाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी डोजरद्वारा फित्ता लगाएर चाहिँ अनलोडिङको प्रक्रिया अहिले अगाडि बढिरहेको छ भने अन्य जुन टपमास्ट पोल त्यो चाहिँ ट्युबको प्रेमिसेसभित्र छिरिसकेको हामीले देख्न पाइरहेका छौँ। यसरी अहिले फुल मुभमेन्ट, यसको रोटेटरी मुभमेन्ट र कहाँ कसरी यसको लग्छ भनेर पनि अहिले यतातिर परीक्षण फेजतर्फ भइरहेको छ। यहाँ देखिरहनु भएको छ ट्युब मैदानबाट आज हाम्रो यो जुन बुम मेसिन छ त्यसको परीक्षण भएको हामीले देख्न पाइरहेका छौँ। यो निकै खुसीको कुरा हो। अब फ्लड लाइट जडानतर्फ पनि काम चाहिँ निकै चाँडै हुने पनि आश्वासन हामीले पाइरहेका थियौँ। तर अहिले यो तर्फको काम देख्दाखेरि अब केही दिनमा चाहिँ फ्लड लाइट जडान काम चाहिँ अगाडि बढ्छ भनेर चाहिँ हामीले ढुक्कका साथ भन्न सक्छौँ। तपाईँहरूले आज हामीले फ्लड लाइट टप मास्ट र अन्य विविध कामहरूका चाहिँ बारेमा अहिले भिडियोमा देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर बस्दिनु होला। आज जुन मेन्टेनेन्स बक्स छ त्यो पनि हाइमास्टको टप मास्ट पोलतर्फ जडान भइरहेको छ। त्यसको तपाईँले दृश्य एकैछिनमा देखाउने छु भने यो ट्युबको जुन बाहिरी भूभाग छ यो बाहिरी भूभागतर्फ पनि अहिले यो टप मास्टको अनलोडिङ प्रक्रिया चाहिँ सफल भएर बसिरहेको छ। टप मास्टलाई अब केही बेरमा ट्युबको भूभागतर्फ लगिनेवाला छ। जुन चाहिँ हाम्रो यो केबलको लागि यो टप मास्टको तल्लो भूभागमा केबलका लागि चाहिँ यसरी नट बोल्ट रेडी गरिरहेका छन् भने अब भोलिबाट चाहिँ हाम्रो केबलतर्फको कामहरू सुरु हुन्छ। र यहाँ अहिले हामीले जुन फ्रेम देखिरहेका छौँ यो फ्रेमबाट चाहिँ सिधै हाम्रो वारपार हुने गरी चाहिँ हाम्रो केबल जानेछ। यहाँ देखिरहनु भएको छ यसरी होलद्वारा हाम्रो केबललाई पठाइन्छ र टपमा चाहिँ हाम्रो फ्लड लाइट जडान हुन्छ। फ्लड लाइट आउनलाई अझ केही दिन चाहिँ बाँकी छ भने अहिले यहाँनिर देखिरहनु भएको छ टप फ्रेमलाई पनि अहिले स्ट्रक्चर गरेर चाहिँ राखिसकेको छ। अब यो टप जुन फ्रेम छ यो टप फ्रेमलाई माथि मेन्टेनेन्सको साइडमा लगेर राखिन्छ र त्यस पश्चात चाहिँ हाम्रो लगभग करिब करिब चाहिँ केबलको मात्र काम हुनेछ। केबलको काम भएसँगै अब भोलि सम्भवतः भोलि नभएला पर्सिदेखि चाहिँ जडानको प्रक्रिया चाहिँ अगाडि बढ्ने भनेर पनि अहिले समाचारहरू हाम्रो यो प्राविधिक टोलीद्वारा न्युजहरू चाहिँ आउन थालिसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले टप फ्रेम हाम्रो जडानको लागि अन्तिम चरणमा पुगिसकेको छ। यसरी प्राविधिक टोली र निकै साथीहरूले चाहिँ यहाँतर्फको कामहरू गरेर बसिरहनु भएको छ। निकै सुखद समाचार हो यो हाम्रो जुन फ्लडलाइटका शुभचिन्तक हुनुहुन्छ, जुन टियु ग्राउन्डका टियुका प्रगतिशील मानिसहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ निकै सुखद समाचार हो। यो खालको काम चाहिँ हामीले निकै अगाडि नै अपेक्षा गरेको थियो, तर अहिले केही खालका ढिला सुस्तीले गर्दाखेरि काममा रुकावट चाहिँ आएको छ। तर अहिले समयमै कामहरू चाहिँ भइरहेको हामीले पाइरहेका छौँ।
अब जुन क्रेन छ, क्रेनद्वारा चाहिँ यसलाई तल झारेर जडानको प्रक्रिया चाहिँ अगाडि बढाइँदैछ। यो सँगसँगै अब हामीले चाहिँ भोलि, सायद भोलिसम्म चाहिँ नभ्याइएला, पर्सिदेखि चाहिँ यहाँनिर यो जुन हाम्रो 6 नम्बरको हाइमास्टको फाउन्डेसन छ त्योतर्फ चाहिँ जडान गर्ने भनेर पनि कुरो चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ जुन जालीहरू छ, जालीहरूलाई चाहिँ अहिले निकाल्ने कामहरू भइरहेको छ भने एकै बेरमा चाहिँ अब यो जुन हाम्रो नट बोल्टका प्वालहरू छ त्यसमा नट बोल्ट राखेर चाहिँ फिट गर्ने कामहरू पनि सुरु हुनेवाला छ भने तपाईहरुलाई अहिले कुर्सीतर्फको पनि एउटा सानो क्लिप चाहिँ देखाइदिइहालेँ। कुर्सीतर्फ अहिले जुन माथिको भूभागमा राखेको बढी भएको 9वटा कुर्सी छ त्यसको जडान प्रक्रिया चाहिँ सकिसकेको छ भने अन्य कुर्सीहरूमा सरसफाइ भएर अहिले निकै सुन्दर बनाएर चाहिँ कुर्सीका जुन यो ठाउँहरू छ त्यसले अहिले निकै सुन्दर बनाएर राखिरहेको अवस्था छ। यतातर्फ चाहिँ हाम्रो जुन रिङ रोडको काम थियो, रिङ रोडको काम पनि उत्तिकै तीव्रमा चलिरहेको छ। अहिले बाटो निकै हिलो छ, यो जुन पानीका कारणले अहिले बाटोमा चाहिँ निकै हिलोको अवस्था छ भने अहिले यो जुन बाटो को यो साइड चाहिँ बेसलाई एकदम ठुलो बनाएर राखिएको छ भने यतातर्फ जुन 5औं नम्बरको हाइमास्ट पोल छ त्योतर्फ चाहिँ अब भोलि सायद पर्सिबाट फेरि त्योतर्फ नि काम हुनेवाला छ। अहिले सम्पूर्ण कामहरू अहिले निकै तीव्र तरिकाले भइरहेको छ। जुन फ्लडलाइटको कामहरू केही दिनदेखि रोकिएको अवस्थामा थियो, जुन सामानको अभावले रोकिएको थियो, त्यो चाहिँ सामान आए सँगसँगै अहिले निकै अगाडि बढिसकेको छ। तपाईँहरूलाई अर्को दृश्य मैले देखाउन चाहेको छु। यहाँतर्फ चाहिँ केबलका लागि यसरी हाम्रा प्राविधिक टोलीहरूले काम गरिरहनु भएको छ। उतापट्टि भने हाम्रो जुन आएको बुम मेसिन छ त्यसको टेस्टिङ प्रक्रिया चाहिँ अगाडि बढाइसकेको छ भने चौतर्फी कामहरू भइरहेको हामीले त्यो मैदानतर्फ पाइरहेका छौँ। यहाँनिर जुन नटबोल्ट लगायतका अन्य सरसामग्री छ त्यसको कामहरू निकै अगाडि बढाइसकेका छन्। हामीले चाहिँ जुन गतिले जुन अनुसारले कामहरू देखेका थियौँ त्यो अनुसारले चाहिँ आज कामहरू भएको हुँदाखेरि निकै खुसी लागिरहेका छ। यो जुन टप मास्टमा राखिएको, टप फ्रेममा राखिएका यी सरसामग्री लगायत अन्य सामग्री चाहिँ अहिले ब्याक टु ब्याक 6 नम्बरको फाउन्डेसनतर्फ आइरहेको छ। अब एकैछिनमा चाहिँ यसको जडान प्रक्रिया अगाडि बढ्छ र यो 55 मिटर लामो जुन पोल छ त्यसको चाहिँ अब अन्तिम अन्तिम चरणतिर आइसकेको छ।